मैले चाहिँ सामान पाइसकेको छु है, तपाईँहरूलाई अघि नै भनिहालेँ। फुट पुगेर आइहाल्छु है साथीहरू। हाम्रो बिपी चोक हो होइन, अनि त्यसपछि यता जानुपर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई म देखाउने छु है त यो सामान के हो भनेर। हिजोदेखि म धाएको थिएँ, हिजो पनि सामान हिजै आउँछ भनेर म झरेको थिएँ, तर हिजो समयले पनि अलिक छोडिराखेको थियो। Hello everyone, welcome and welcome back to Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला सायद, सन्चो रहनुपर्ने हुन्छ। म पनि सन्चै नै छु। फेरि पनि आजको new day new vlog start गर्दै तपाईँहरू समक्ष म आइसकेको छु। सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ र व्यस्त हुनुहुन्छ होला सायद, किनभने म पनि सन्चै छु, व्यस्त छु, स्वस्थ छु, म भ्लगमा व्यस्त छु र तपाईँहरू समक्ष भ्लग आइसकेको छ। तपाईँहरू हेरेर सपोर्ट गर्नुहोला। र म चाहिँ फाइनली कहाँ जाँदैछु भनेपछि हिजो मात्र भ्लग हालेको थिएँ नि त होइन, त्यो सामान आइसक्यो भन्ने चाहिँ खबर पाएको छु, मैले कल गर्नुभएको छ। सो त्यसको लागि म झर्दैछु र के सामान हो भन्ने कुरा म तपाईँहरूलाई हिजो नै पनि भनिहालेँ। मतलब हुन्छ नि, सरप्राइज हुन्छ नि त्यो, मैले त्यसको लागि जाँदैछु, अब जान लागेको छु। र अहिलेको मेरो गेटअप यस्तै छ, हेर्नु अलिक होइन, त्यही हुन्छ नि त। अब म लेटाङ जाँदैछु, लेटाङ बजारमा सामान आइसकेको छ अरे साथीहरू, अनि म जाँदैछु। अनि त्यही हो, मम्मी बस्दै गर्नु है, म गइहालेँ, म छिटै आउँछु कि, 1.5 घन्टामा आउट गर्छु। र साथीहरू म जाँदैछु, तपाईँहरू हेर्दै गर्नुहोला नर्मल भ्लग। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब भने गर्नु नभुल्नुहोला। र अब म चाहिँ जाँदैछु है त साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला है त। र साथीहरू म चाहिँ अब लागेँ है, तपाईँहरू हेर्दै गर्नुहोला। म चाहिँ झरेँ, अब अलिक त्यही नै हो। मम्मी बस्दै गर्नु है, म आइहाल्छु। हजुर, ए होइन हुन्छ, एकैछिनमा आइपुगिहाल्छु मम्मी। ल साथीहरू म लागेँ है, म लागेँ, फुट पुगेर आइहाल्छु है साथीहरू। र साथीहरू म चाहिँ लेटाङ बजार, यानि कि हाम्रै लेटाङ बजार आइपुगेँ साथीहरू। अब यहाँ म सामान रिसिभ गर्न जाँदैछु साथीहरू। सामान चाहिँ कहाँ आयो भन्दाखेरि तपाईँको बिपी चोकभन्दा थोरै अगाडि पूर्वतिर नेपाल क्याम्पमा भन्ने कुरा आएको छ, वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि भन्ने कुरा चाहिँ आएको छ साथीहरू। म जाँदैछु त्यहाँ होइन, अब सामान रिसिभ गर्छु, त्यसपछि म फनक्कै फर्किन्छु साथीहरू। अनि त्यही नै हो साथीहरू, आरामले जाउँ न होइन साथीहरू, आरामले जाउँ न, आरामले जाउँ न है। म बिपी चोक आइपुग्न लागेँ साथीहरू, बिपी चोक आइसकेँ भन्दा पनि भयो साथीहरू। अनि म पूर्वतिर लाग्छु, म बिपी चोक आइसकेँ, हाम्रो बिपी चोक हो होइन। अनि त्यसपछि यता जानुपर्ने हुन्छ साथीहरू। आउन चाहिँ आइपुगेँ म राष्ट्रिय वाणिज्य ब्याङ्क। अनि भाइ नेपाल क्याम्प कहाँ हो यहाँ? यही हो हजुर। हेलो साथीहरू, मैले चाहिँ सामान पाइसकेको छु है, तपाईँहरूलाई अघि नै भनिहालेँ। सामान रिसिभ गरिसकेको छु, मैले पेमेन्ट पनि गरिसकेँ, पेमेन्ट गर्दै गरेको तपाईँहरू समक्ष म भ्लग लिइनँ। अनि यहाँ भाइहरूले मलाई यो सामान दिनुभएको छ। यो सामान चाहिँ अलिक सुरक्षितसँगले ल्याउनु भएको रहेछ होइन। यसको बक्स चाहिँ मसँग, मतलब बक्समा चाहिँ रहेनछ यो सामान, किनभने मैले यो सामान चाहिँ युजमा किनेको थिएँ नि त, सेकेन्ड ह्यान्ड हो। सेकेन्ड ह्यान्ड भएर चाहिँ यो सामान यसरी प्याक गरेर पठाइदिनु भएको रहेछ, काठमाडौँबाट आएको छ है। अनि यसो तपाईँहरू हेर्दै गर्नुहोला। म यसलाई चाहिँ अब घर गएर अनबक्सिङ गर्छु, यसलाई खोल्छु, खोल्दै गरेको भ्लग तपाईँहरू समक्ष ल्याउनेछु। अनि के हो भन्ने कुरा तपाईँलाई त्यतिखेर थाहा हुनेछ। अहिले चाहिँ म अब घर जान्छु है साथीहरू, अनि हेर्दै गर्नुहोला। तपाईँलाई ल सम्पूर्णलाई thank you है। ल अनि म जाँदैछु साथीहरू। अब यो चाहिँ म ब्यागमा हाल्छु है त साथीहरू, ब्यागमा हाल्छु, त्यसपछि म जान्छु। र साथीहरू मैले सामान रिसिभ गरेर फर्किँदैछु घर है। ल तपाईँलाई thank you है, हस् हस् thank you. ल ओके आउँछ ल, हस्। ल म चाहिँ लागेँ साथीहरू है, अब चाहिँ म लागेँ साथीहरू, सामान पाइसकेँ। त्यो सामान चाहिँ म घरै गएर माथि गएर चाहिँ म तपाईँको अनबक्सिङ गर्छु। अनि तपाईँहरूलाई म देखाउँछु के हो भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु है साथीहरू। म चाहिँ साथी लेटाङ बजारबाट निस्केँ, अब सरासर घर जानेछु साथीहरू है। र साथीहरू म चाहिँ अब घर आइपुग्न लागेँ है। म घर आउनलाई अब केही समय लाग्नेछ, धेरै लाग्ने छैन। अब आइपुग्न लागेँ भन्दा भइगयो साथीहरू, घर आइपुगेँ। अनि त्यही हो, बल्ल बल्ल घर आइपुगेँ साथीहरू, म आइपुगेँ घर। मैले बाइक थन्काएँ है साथीहरू। साथीहरू म घर आइपुगेँ है। अब सामान निकाल्दैछु, म सामान अनबक्सिङ गर्छु होइन। र फाइनली साथीहरू म घर आइपुगेँ। घर आएर चाहिँ म अब यहाँ सामान निकाल्दैछु, मेरो सामान होइन। अनि यो सामान छ साथीहरू है। एकदमै एकदमै खुसी छु के, कसम साँच्चै भनेको। तपाईँहरूलाई म देखाउने छु है त यो सामान के हो भनेर। हिजोदेखि म धाएको थिएँ, हिजो पनि सामान हिजै आउँछ भनेर म झरेको थिएँ, तर हिजो समयले पनि अलिक छोडिराखेको थियो। अब हिजो समयमा सामान आएन, अनि आज फाइनली आज बोलाउनु भयो, अनि आज गएर सामान रिसिभ गरेर ल्याइसकेको छु साथीहरू। अनि सामानलाई चाहिँ म अनबक्सिङ गर्दैछु। यो चाहिँ किन तपाईँहरूलाई अनौठो लाग्दो होला नि, यो किन प्लास्टिकमा पोको पार्नु भयो सोच्नुभएको होला, किनभने अलिक सेफ्टी हुँदैन हुने, सेफ्टीको लागि रहेछ कि यो प्लास्टिकमा पोको पार्नु भएको, किनभने यो न्यू होइन कि यो चाहिँ युज सामान हो होइन, युज गरिसकेको सामान। अब भनौँ न यो चाहिँ पहिल्यै युज गरिसकेको सामान, सेकेन्ड ह्यान्ड हो। सेकेन्ड ह्यान्ड भएर चाहिँ मलाई यसको बक्स छैन, यो चाहिँ विदाउट बक्स हो होइन। अनि बक्स बिना आएको छ, यो प्लास्टिकमा आएको छ। तपाईँहरूलाई म देखाउने छु है साथीहरू। अनि एकदमै खुसी पनि छु, किनभने 2 वर्ष अगाडिदेखि नै मलाई यो चाहिँ होइन किनौँ किनौँ लागेको, तर मसँग अब त्यस्तो बजेट नभएर पनि हो होइन। अनि यो चाहिँ म तपाईँहरूलाई खोलेर देखाउने छु साथीहरू है। म चाहिँ अहिले बाहिरै बसेर खोल्दैछु साथीहरू, बाहिरै बसेर खोल्दैछु, तपाईँहरू हेर्नुहोला है। अनि त्यही नै हो, अलिक खोल्नलाई साह्रो पर्यो क्या, यो धेरै समस्या रहेछ साथीहरू है। आमामा बबाल डह्रो छ है साथीहरू। ल यो चाहिँ साथीहरू होइन सामान आइसकेको छ है। के छ त यहाँ हेर्न सकिन्छ हामीले है साथीहरू यसको। ल फाइनली सामान खोलिसके। के रहेछ त हेर्नु पनि तपाईँहरू, एकदम सरप्राइज होइन। मैले यो सामान 7 तारिक अर्डर गरेको थिएँ साथीहरू होइन। यो चाहिँ GoPro Hero 10, GoPro Black Hero 10। अनि यसकै लागि म विशेष 2 दिन हिजो पनि गएँ, आइपुगेको थिएन, किनभने काठमाडौँबाट अर्डर गरेको थिएँ काठमाडौँमा होइन। अनि मैले यो गोप्रो अर्डर गरेको थिएँ साथीहरू होइन। गोप्रो आइसकेको छ, एकदमै खुसी पनि छु, एकदमै खुसी छु साथीहरू होइन। अनि हेलमेट माउन्ट आइसकेको छ है, गोप्रो आएको छ साथीहरू। अनि यसलाई यसरी राखौँ होइन। अनि हेलमेट माउन्ट है यो, त्यही हो गोप्रो। फाइनली गोप्रो आइसकेको छ। अनि तपाईँहरूलाई म के भन्छु भने गोप्रो है साथीहरू, बबाल आउँदो रहेछ है क्यामेरा चाहिँ है, बबाल। कस्तो आउँदैछ साथीहरू? बबाल बबाल आउँदैछ नि होइन, एकदम बबाल आउँदो रहेछ साथीहरू। अब यसको यो स्टिक किन्नु पर्यो एउटा होइन, स्टिक कति पर्छ, 1000-1500 कति पर्छ थाहा छैन। गोप्रो आइसकेको छ, बबाल एन्ड डेन्जर आइसकेको छ। अनि सो गोप्रो आइसकेको छ साथीहरू होइन। यो लिन गएको थिएँ। अनि हेलमेट माउन्ट तपाईँहरू हेर्न सक्नुहुन्छ, हेलमेट माउन्ट है। अनि कस्तो छ त? बबाल छ है, बबाल। ल हेर्नु है, तपाईँहरू हेर्न सक्नुहुन्छ, बबाल क्या बबाल ए है। ल यसलाई राखेँ मैले। लामो समयदेखि यो किन्छु भनेर एकदमै होइन मनमा लागिरहेको थियो, किन्छु कहिले किनौँ कहिले किनौँ हुँदै थिएँ। सो फाइनली आज किन्न सफल भएँ। हिजो पनि भ्लग बनाउन खोजेको थिएँ, भ्लग त बनाएँ तर सामान आएनन्। सो त्यसमा मैले यो हालिनँ भनेपछि आजको भ्लगमा चाहिँ स्पष्ट तपाईँहरूले देख्न सक्नुहुन्छ हिजो म के लिन झरेको रहेछु त, हिजो चाहिँ म के लिन गएको थिएछु त, त्यो तपाईँहरूलाई अब अहिले प्रत्यक्ष थाहा भयो होइन, मैले यही लिन गएको थिएँ म। सो एभ्री वान धेरै खुसी छु अनि त्यही नै हो, आज मैले यो पाइसकेँ। अब आउने भ्लग्सहरू चाहिँ मैले लगभग यहीबाट गर्नेछु, किनभने पहिला मेरो सुरुवात भनेको स्यामसुङ J8बाट चाहिँ मैले भ्लग गर्न थालेको थिएँ। सो एन्ड्रोइड फोनमा म धेरै नै भ्लग गरेँ, अनि किनभने ममा त्यस्तो पर्याप्त राम्रो पैसा पनि थिएन, अब राम्रो खालको फोन पनि थिएन नि त। अनि एन्ड्रोइड फोनमा मैले भ्लग गर्न थालेको समथिङ एक वर्ष भइसक्यो लगभग। मैले च्यानल खोलेको चाहिँ 2-3 वर्षै हुन लाग्यो, तर मैले भ्लग हालेको थिइनँ कि, किनभने अब त्यस्तो थिएन कि मलाई इन्ट्रेस्टिङ। अलिक पछि पछि चाहिँ मैले भ्लग हाल्न थालेँ अनि भ्लग हाल्न थालेको लगभग 11-12 महिना समथिङ बित्यो होला, त्यति चाहिँ भइसक्यो होला। अनि अहिले चाहिँ फाइनली भ्लग गर्दैछु। अनि अबको आउने भ्लग्सहरू चाहिँ मैले यो गोप्रोबाट नै गर्नेछु र अब धेरै जस्तो तपाईँहरूलाई म मोटो भ्लग गरेर दिनेछु। अब मोटो भ्लग गर्नलाई पनि वायरलेस माइक चाहिन्छ, वायरलेस माइक किन्नलाई अलिकति पैसा चाहिन्छ होइन। वायरलेस माइक किन्न, राम्रो खालको किन्नलाई त पैसा पक्कै पनि धेरै चाहिन्छ होला। अहिले मसँग त्यत्रो बजेट छैन, अलिक दुःख सुख यसैले नै गर्दै गर्नेछु। अलिक पछि पैसा भयो भने म तपाईँहरू समक्ष वायरलेस माइक पनि ल्याएर त जोडेर त्यहाँबाट मोटो भ्लग गरेर देखाउनेछु है साथीहरू। र फर्स्ट अफ अल तपाईँहरूलाई के भन्छु भने यतिन्जेलसम्म अर्थात् सुरुवातदेखि नै मेरो यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिलेको भ्लग चाहिँ म इन गर्दैछु साथीहरू। फेरि पनि तपाईँहरूलाई च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एकपटक सब्सक्राइब गरेर जानुहोला। अनि पुरानो भ्युवर्सहरूलाई त म के भन्छु भने एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने धेरै सपोर्टिभ हुनुहुन्छ, सपोर्ट गरेर अगाडि बढाउँदै हुनुहुन्छ, माया देखाउँदै हुनुहुन्छ, त्यसको लागि एकदमै thank you. र फाइनली भ्लग इन गर्दैछु। अबको फेरि पनि नेक्स्ट भ्लगमा हामी पक्कै पनि भेट्ने नै छौँ भन्दै बाचा गर्दै अहिलेलाई चाहिँ भ्लग इन गर्दैछु। हस् त, take care, bye bye, bye bye.